सम्पूर्णमा नमस्कार अनि सेवारो। आज चाहिँ कोकुसँग हाम्रो भेटघाट भएको छ अनि उहाँसँग गरिएको रमाइलो संवादको छोटो यहाँहरूमाझ राखेको छु। अन्तिमसम्म हेरेर साथ अनि माया दिनुहोला है त।
तल तर इटहरीबाट मान्छे देख्नु छैन।
छैन।
इटहरी सन्चरी अरे, इटहरी 5-6 सन्चरीबाट सिलाम साक्मेन कैयाँपा पोको। उ के जाति जम्मै छ नि, बिनायो, कठुवा, चिन्डो, अनि चिन्डोआङ, अनि त्यो बुनसेट, अखे मङ्नाबेनाङ।
त्यो राईहरूको चाहिँ राईहरूको ड्रेसमा
ड्रेसमा
जस्तै हामी सिलामसाङमाको रूपमा प्रयोग गर्छौँ, तर उहाँहरूले चाहिँ त्यस्तोहरू प्रयोग गर्नुहुन्छ।
प्रयोग हुने सबै सामान।
त्यहाँ धेरै हुन्छ नि।
यस्तो यो लगाउने हुन्छ।
कैयाँपा जुत्ता।
हुन्छ, भेट्यो नि सो वया।
हेक्याङ तेफुङाङ जुत्ता बाही केरेगासिम पहेँलो पटुका अनि चोलो बुनेको ढाका सिलाएर अनि पथाङ ढाका तिन खोलेर, तर त्यो भ्याएको छैन नातिले। अनि अब त्यो त आयो भनेर लुकाइ बस्नु हुँदैन त। यसरी लायो, फोटो खिच्यो, अनि उनीहरूलाई आशीर्वाद दियो। उनीहरूको नि नाउँ सुबास बढोस् मेनि। खुन्चिमिङ ला नाना थोदो इङ ल हेके लरिक ओन्धाङ मासिबोङ केरेगा खेन फल्नाले हाङोबा भन्नु पर्यो। उनीहरूको नाउँ सोध्नु पर्यो, गाउँ सोध्नु पर्यो। हनेगो मेबुङ नहाउ भेटे भनेर लुकाइ बस्नु हुँदैन नि।
हुँदैन।
पैसै पठाए पनि नि, पैसा नङ
पैसाहरू पनि पठाउनुहुन्छ?
पठाउँछ नि।
कस्ती?
कसले पठाउनु भएछ हजुर?
त्यो साह्रो राम्रो मान्छे हौ। उसको महरा नि सेतो न सेतो, अशोक गुरुङ सरनातिले पठाएको।
ए, बाहिर विदेशबाट?
अमेरिकाबाट।
अमेरिकाबाट नि?
अनि यहाँ आउँछु भन्यो। अनि मैले त अब भनेँ नि, घर यस्तो हिलो गादो छ नानी, झारघारीभित्र छु, आएर नि चिया नि खाइदिँदौ न होला भने। हेकेले कुदु खेङ केरेक पातो। आम्मै कोकु, म्या त झन् यो जोर गिलासी थेले यो मुम्युङेरो।
जोर क्लास।
हो, त्यहाँ दुई ताल कुहिम थ्याङ थ्याङ हारु घेरे म शरणार्थीहरूको।
ए।
अनि एउटा रुखको फेदमा बस्यो अरे, रुखकै बक्रो काटेर उसिनेर झोल खाँदै बस्नुपर्ने अरे। अनि उसको दुःख भनेको, अनि अलिक पर बाहुनको घर थियो अरे एउटा, उसको दुई भाइ छोरा थियो अरे। अनि ऊ पराल किन्नु गएको अरे। त शरणार्थी जाठालाई दिनु छ, यहाँ मेरो वस्तु भाउलाई त दिनु छैन भन्यो अरे। छोरा बुढी ऊ नाङ्गाइ नि। अब रुखको फेदमा बसेको हो, त्यसरी उसको बिलाना उसैले गयो। हेक्या आखो क्वाहाउ सम्याङ इन्चिजी वारुबा मेन पान्तोला, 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 पान्तोला कोनेति केरे। हेक्याङ म नि कोकुले जस्तो लाएको छु नि कोकु, लरिक लतु गर। कैयाँपा टिल हौ, 15 तोलाको अरे। कैयाँपा टिल लम्बे छ। अनि साङलानाङ यात्रै। अनि यो हातमा त्यो बलास्केट कि के भन्छ नि, कुकुर बान्ने।
ब्रासलेट।
कुकुर बान्ने जस्तो यस्तो यत्रो नि। हेक्याङ कुन्डोल हाङ नि सिरिप वारुबा फेरिया। न्यानी लाको कथोदोआङ वारुबा छेउ मुन्द्राङ।
छोरा मान्छेले हो?
छोरा नि।
आइना वारुबा
लाउँछ। विवेकलाई हेरौँ भन न, तर बिहान छिट्टै मात्रै देखिन्छ है, लाउँछ।
अमेरिकामा त बिहान मात्रै हो।
खालि बिहान मात्रै, यसो दिउँसो बेलुका हेर्नु पाइँदैन।
पाइँदैन।
कति राम्रो बोल्ने मान्छे नि, सेतो न सेतो, 17 लाछिनले घेरेको नि हौ। मुयाङ याङ ना येपा दाजेङबा गाङ कोकुले जस्तो लाएको छु नि कोकु लरिक तर लतुलेको कुडिल्याङको कैया पा। अनि यो सङलाप नि यत्रो ह। आम्मामामामामा, म त अनि यो बिचघर कान्छा नि आएको थियो, हेर न कान्छा, अमेरिका बस्ने अरे, तिमी नि बोल ल भाङ पापाङसुङा सारिङ नुरिके बापा। हेक्याङ मैले नि एउटा अब एक दिन बस्ला कि बस्दैन कि त्यस्तो ठाउँको होइन। 4 किलो बा भाले थारुङ हिजो अस्ति हराएको नि देखिन हो।
ला।
त्यही दिन
अनि यहाँ आउनुहुन्छ है?
भाले हरायो।
तामु तामु त्यो दिन फेरि ढुङ्ग्री नि हरायो हेर।
ला।
ला।
अनि विवेकले यस्तो ठुलो फस लगेर गएर ऊ तल मकैबारीमा भेटाइदिएको राति।
राति।
म त यही हो, यही हो, यही हो।
कुन ढुङ्ग्री बोज्यू, कुन ढुङ्ग्री? यो हराएको? यो मुनिको, यो पनि कि माथिको मात्रै?
होइन, यो मात्रै हराएको यो।
ला, धन्नै भेट्नु भएछ।
त्यो भालेको भुत्ला भुत्ली देख्छु कि भनेर यसो निहुरिँदै जाँदा त ढुङ्ग्री नङ मासुङ्दैछ। अनि अघि त सम्झिँदै मात्रै थिएँ, रुइनँ। अब यही औँठीको बनाउँछु, जेला जर्ती कति जान्छ, हातमा त नहुँदा नि हुन्छ। कयो नेबो उहिले उहिलेदेखि लाएको, अब नहुँदा त भएन, यसैको बनाउँछु भनेर सम्झिँदै थिएँ।
ए।
नानु त मेहुए सा कैया त कैया धेर खान्ना नि, यति तातो हर्केसी थिए ओ मेहुए। अनि म उठ्नु सक्दिनँ, उ त्यो सेफ्टीबाट दिन्छ यस्तो दुलोबाट। कोकु खेकेलाई यान्देको नाइ सिक्वा ओ फेरि कोकु कोकु दैलो उघार्नु त ल अरे। उघार्दिन विवेक, आत म त मेरो भाले ठुलो नि हरायो, ढुङ्ग्री नि हरायो, हेक्याङ नि हाबाङ त हौ। विवेकलाई देख्दा पो रुएँ त, हरायो। अनि कहाँ कहाँ जानुभयो भन्यो, यता गएँ बस्तुबाट तेर्सो गएँ, अनि मलिबास भएको यता झारघारीमा आएँ, भुत्ला देख्छु कि भनेर। अनि देखिनँ। अनि यसो फिरेर यो ठुलो टारको छेउछेउ भर्खर मकै गोडेको थियो है, धन्ना चिल्लो चोगे। एक्याङ त्यता घुमेर यता खर्सानी बारी यता निस्की आएँ म त। पहिलेको मोबाइललाई लगान ध्वाङपे मेघोसुन यस्तो कि कस्तो ठुलो बालेर गयो।
ठुलो टस, ठुलो फक्स जाने टस।
एके फेरि कोकु कोकु दैलो उघार्नु त भन्यो कि उघार्दिनँ जेठा, उठ्नु सक्दिनँ मेतुङ कि यी ढुङ्ग्री भेटाइ ल्याएँ उघार्नु ल अरे आसकमा भया। यही है। तर अममेले चु उहिले त नौआनी भोर 3 लाल थियो।
ए। नौआनी थिन लाल थियो।
तर अब त छैन,
घट्यो कि?
घट्छ नि त
धेर वर्ष भयो नि त।
घट्दो रहेछ नि।
अनि धेरै
धन्ना पो भेटाउनु भएछ।
त्यही त।
धेरै वर्ष भयो नि।
के र
अनि कोकु कुखुरा चाहिँ केले लगेछ? स्याल
केले लग्यो लग्यो,
ठुलो थियो, निकै ठुलो थियो भनेपछि त स्यालले नै लग्यो।
ठुलो नि कोक्ते कोक्ते हिँड्नु नसक्ने नि।
यहाँ त उता पारी जङ्गल जङ्गल रहेछ होइन, त्यहाँ अलैँची बारी छ।
अलैँची बारी छ, यो उँधो नि हामीहरूको जग्गा तलसम्म छ, खेत छ, त्यो नि ऊ अम्लिसो बगान मात्रै छ।
ए। ए, त्यसो भने त स्याल आउँछ, स्याल आउँछ, स्यालले चाहिँ कुखुरा लग्यो।
यहाँ हामीहरूको खेत बनाउँदो ऊ ढुस घारी मात्रै छ, घाँस मात्रै
पहिला चाहिँ कोकु यहाँतिर सबै यो बारीहरूमा खेत नै थियो कि?
खेत छ त। यहाँ 7 घारा छ, 9 मुरी फल्ने छ।
नौमुरी फल्छ नि अझै पनि?
तर यहाँ रोप्दैनौँ। यहाँ तल ठुलो माछा खाडी छ, एक घाराको चाहिँ यहीँ छ।
ए। ए। माछा पनि बेच्नुहुन्छ कि कसो छ?
लु बेच्दैन है, बिराज मन पराउँछ कि समाउनु
अनि के खानुको लागि पाल्नुभएको कि
गएको खान्न
सजाउने मात्रै।
सजाउने मात्रै?
होइन,
ए खाने हो होइन, अखन चुक्साबा डुडे बन्न।
खान्छन् नि। ऊ तल
यो होइन, ऊ त्यहाँ तल, त्यहाँ तल छ।
ए ठुलो छ यो त, खानाकै लागि होला कि।
ठुलो छ पखरी, ठुलो छ, यहीँ छ।
उहाँ तल परबाट देखिन्छ।
अनि 400 जोर लाएको छ त्यहाँ अझै।
400 जोड चाहिँ माछा।
400 जोर। अनि कोही यत्रो यत्रो लाएको, कोही मसिनो उडी हिँड्ने लाएको। अचेल हेर्दा मेन्जो निकाल्दा यत्रो यत्रो त छ होला हौ।
जुङ्गे माछा हो कि ए, खानुहुन्न?
ए, चिन्दिनँ म, खान्न र। यसपालि चाहिँ यस्तो सिद्रा जस्तो लाएको अरे हौ, चिन्दिनँ।
9 जना।
9 जना।
तपाईँ कुन बहिनी भन्नुभयो?
म 3 बहिनी माथिको।
3 बहिनी माथिको। अनि अब मभन्दा पनि
म आएर नि 3 जना मुनि ल्याएको।
मभन्दा अझै धेरै बिहे गरेको छ है भनेर चाहिँ थाहा थियो कि तपाईँलाई चाहिँ त्यसरी थाहा नभई बिहे गर्नु भने?
लु थिएन बाबा, थिएन। यसो भन्यो नि, राई हुँ नै भनेन।
ए।
लिम्बू कुरा बोल्थ्यो कि म आङदेम्बे लिम्बू हुँ भन्यो, कन्ने केटा हुँ भन्यो। म आउँदा 3 जना ल्याएर मरिसकेको रहेछ, कोही के भएको रहेछ। फेरि अलिक सानो काठको कि मभन्दा अलिक जेठो भर्खरै तेक्स्याक तेक्स्याक देखिने नि।
ए, सानो काठको मान्छे त भर्खरकै देखिन्छ।
अलिक सानो काठको। अनि अब पत्याएको होला नि,
ह्यान्डसम हुनुहुन्थ्यो।
के थियो थियो, अब देखेको होला नि, ह्यान्डसम देखियो होला नि।
अनि भनेपछि कोकुलाई त झुक्काएर पो ल्याउनु भएछ त बाजेले त।
झुक्क्याएर नि, झुक्क्याएर र नि म नमानेको त्यति गर्दा नि। भरे भन्दा खेताला खोज्नु गएको थिएँ म तल वैशाखको दिनमा एकहरे मकै गोड्ने।
उता त्यो घरमै आठराई
माइतीमा। अनि तल गाइरी घर भन्नेमा बसेको थियो। अनि त्यहाँ पनि साथी थियो, निस्के होला नि।
निस्क्यो।
अब तन्नेरी नि ठिक्कै त्यहाँ बसेको होइन।
तन्नेरी हुनुहुन्थ्यो कि पहिला भेट भएको थियो कि थिएन?
थियो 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 थियो, तर त्यसरी आउँछु भन्ने थिएन।
थियो, चिनजान चाहिँ थिएछ नि, सोच्नु भएको थिएन?
बुद्धि नै थिएन, 15-16 वर्षको थिएँ। उहिलेको मान्छेको बुद्धि हुँदैन थियो।
हुँदैन।
अनि त्यहाँबाट एउटा साथी नि थियो चेङ्बेनी काइली भन्ने, त्योसित निस्केको खेताला तल पुच्छारे साइलीहरूलाई भन्दै भन्दै आएर भोलिपल्ट मकै गोड्नु एकहरे भनेको। अन्त समाएर छोडेन छोडेन, भरे त बैना बाँधेको त नाथेसित पैसा नि थिएन छ।
ए
चारानी चारानी रेजी जस्तो दुईटा, एउटा आठानी बाँधिदियो है मतरोको छेउमा। मतरो यतिकै तानेर लुकाउँदा नि नहुने, के गर्दा नि नहुने, त्यसरी बाँधिदियो। अनि म यहाँ आइन्जेल बुद्धि त थिएन, त्यो पैसा नफुकाएको नि।
ए,
अब
कति वर्षमा?
16 वर्षमा आएँ होला।
15-16 वर्ष हुनुहुन्थ्यो होला।
त्यो पैसा नहेरेको, पछि आएर पछि फुकाएर हेर्दा पो चारानी नेची आठानी लत्ती, बल्लैले 1 रुपियाँ पुर्याएको नि जाँडाले।
त्यस्तो थिएछ।
1 रुपियाँ पुर्या
खदङदङ तानेर ल्याउनु भयो कि?
खदङदङ तान्यो नि। त्यो गाइरी घर भन्ने अलिक ससानो अलिक झुप्रो झुप्रो घर थियो। अन्त अलिक उनीहरूको घर मुनि चाहिँ ढोडे खर काटेको थियो होइन। त्यो अब यो अर्थुङ्गेहरूको नराम्रो हुन्छ, त्यो ढोडे खर त दह्रो न दह्रो नि।
डह्रो हुन्छ।
आमै खदङदङ तान्दा त गुन्यो ऊ माथि यो जम्मै याङ्घे भयो नि घाउ। यसो गर्दा त रातै नि हौ, त्यो ढोडे खरले घोचेर यो जम्मै घोच्यो नि साफी।
पुरै पिल्स्यो पिल्स्यो।
अनि यता वर चन्डाडा औँसीहाट पुगिन्जेल आयो त्यो साथी पनि।
ए,
अनि त्यहाँबाट यतिको रिमरिम उज्यालो भयो। अनि साइली मान्छेले देख्छ मलाई, शिवजी तुम्बा तुम्बाले मार्छ, फिर्छु ल ल र्याङ लोक्ते। अनि त्यसले चाहिँ पक्रेको पक्रेकै नि त्यो राईले चाहिँ मलाई नि राई भनेर जानिन, आङदेम्बे हुँ भन्यो।
तपाईँलाई छोड्नु भएन?
अनि राई भनेर जानेको यो मरमराउ भयो नि यो घरमा भर्खर। अनि गे भित्र भोलि काम छ।
ए अँ
हेक्याङ्सा तरे मेदा भाङ हिमल्याङ एबा।
ए, अनि कोकु तपाईँहरू त कति धेरै हुनुहुन्छ होइन?
नाति पनाति अब धेरै हुनुहुन्छ होला नि, अनि चार चौरास छरिएको हुनुहुन्छ होला। अनि दसैँ तिहार चाडपर्वहरूतिर चाहिँ कतिको रमाइलो हुन्छ, यसो झुमिनुहुन्छ?
आम्मै, तालामाथि मात्रै टिका लगाइदिन्छौँ, फरक छ नि त। कहिले त डढालो कक्री जान्छ नि फन्को मार्दा मार्दा। अनि फिदिनको नि आउँछ, सुम्ली माचोको नि आउँछ, फेदाको नि आउँछ, पातले भन्ज्याङको नि आउँछ, उनी धाराको नि आउँछ, कान्छी छोरी यता सिवाको जेठी छोरीहरू आउँछ, उनीहरूको नाति नातिनीहरू ल्याउँछ, मेरो पनाति पनातिनीहरू। अब यम्बा ठाउँ रिङ्गाइनी।
ए, खुल्ला छ नि माथि?
ठुलो छ।
खुल्ला छ, अनि सबैलाई वरिपरि राखेर टिका लगाइदिनुहुन्छ।
खुल्ला छ। राख्यो। पहिले म लगाइदिन्छु, अनि राजुले, अनि बुहारीले। अनि पोहोर होला हौ, अभिषेकले यसो ढोक्नु आउँदै थियो कि म त नुरिक मेतुङबा, अभिषेक खुट्टामा ढोकिराख त आइन्जेल बाँच्छु कि बाँच्दिनँ, भेट हुन्छ कि हुँदैन, खुट्टामा ढोक। राजे त रुएर टिकै नलाई नदिई निस्किगयो पो रुँदा रुँदा। बुहारी चाहिँ हाँसेको हाँसेकै नि, के हुन्छ कान्छा भन्दै हाँसेको हाँसेकै नि। त्यस्तो के के हुन्छ हुन्छ नि।
तर धेरैजना हुँदाखेरि त साह्रै रमाइलो हुन्छ नि। हामी त भेट पनि हुँदैन, हामी त परिवार सानो छौँ कि, अनि भेटघाट।
त्यो दिनमै त रमाइलो।
साह्रै रमाइलो।
अब दिनु खानु त अब म यस्तोमा बसेको छु, के छ र, बनाउँछन्, खान्छन्, दिन्छु, बनाई खाऊ भन्छु, नाति नातिनीहरूले बनाउँछ।
खान्छन्।
कोही मान्छे छन् भने बोलाऊ, बनाइदेऊ भन्छु। म त घिनाउँछन् भनेर गर्दिनँ पो है अब। तर काठमाडौँबाट आएको थियो, हामीहरू माथि वयम गयौँ सुटिङ गर्नु। आमा को नि आमा केमा मलाई उहीँबाट राखेर आएको। अनि हिम्मिङ गर अक्थाङ बा हौ, बस्ने ठाउँ त छ नि, यहाँ छ, पल्लो घरमा छ, यहीँ बस्छु, यहीँ बस्छन्। अनि त्यो जोन कि डोन हौ थापा मगर।
ए, डोना।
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 काम्ती मिल्दैन नि त्यो। अब यो भाइ युङसिङाङा तिनीहरूले के बिस्कुट त्यति खाँदैनन्, चाउचाउ खाँदैन, दुले आचारेनु आलुन मेज एकेङ थैन के के कन्थमल के केहरू चाउचाउ बिस्कुट खाँदैनन् नि। अनि त्यो छथरको को नि के हौ त्यो गायककारको नाउँ एकदम बिर्सिन्छु। तिनीहरू जम्मै थियो नि, यहीँ आयो। अनि उनीहरूकै कारमा लग्यो, कारमै पुर्याइदियो। मेदे त यस्तै घरमा कम्भोरी म्युङेरो। आलु नाङ थेन्दुङाङ बोल ओथेन युक्सुङ बिरुङसिङ यहीँ नै। हेक्याङ धुले आचारेन वाये थालमा राखिदिएँ। साह्रै त्यो जोना थापा कि के साह्रो मिल्ने मिल्ने मगर तर
छ। साह्रै मिल्ने नि। अन्तिममा यसो यहाँ दर्शकहरूलाई अब के भन्न चाहनुहुन्छ, थोरै
अब उहाँहरूलाई के भन्छु र, धेरै धेरै बुढी मान्छेको नगिन्छ, राम्रो हो, हेरिदिनु पर्यो, हामी तिमी बोलेकोहरू नि ओके नि गरिदिनु पर्यो भन्छु नि मेनी। अरू थे बापमा मेले एन।
हुन्छ, लु बोजू, अब सकौँ ल, अब लु सेवा।
ल, सेवा, सेवा।